आज कालेबुङवासीहरूले हर्षोल्लासको साथ भव्य रूपमा छठ पूजा पालन गरेका छन्। कालेबुङवासीहरूले पनि हर्षोल्लासको साथ भव्य रूपमा छठ पूजा पालन गरेका छन्। यस पूजा सूर्य देवताको बहिनी छठी मैयाको स्मरणमा गरिन्छ।
वर्षौंदेखि यो एउटा कालेबुङको सुनौलो इतिहास छ। भोजपुरी समाजद्वारा विगतको दिनहरूमा तपाईहरूले देख्नुभएको थियो। हाम्रो छठ पूजा समारोह भोजपुरी युवा मञ्चको तत्वावधानमा धेरै वर्षदेखि यो कालेबुङको मेलाटारमा भइरहेको छ र यो पर्व भारत एउटा पर्व मनाइने देश हो। विभिन्न संस्कृति, संस्कार अनि धर्मको एउटा प्रतिबिम्बको रूपमा यो भारतलाई चिनिन्छ। सोही प्रकारले विशेष गरेर उत्तर भारतका बिहार अनि युपीका व्रतीहरूले यो व्रत पालन गर्ने गर्दथे। तर आजको दिनमा हेरौँ भने आज मात्रै पनि अमेरिकाको ह्युस्टन सहरमा यो पर्व मनाइरहेको हामी देख्न पाउँछौँ। सोही प्रकारले भारतको विभिन्न क्षेत्रमा मात्रै नभएर आज अन्तर्राष्ट्रिय स्तरमा छठ पर्व तपाईहरूले देखिरहनु भएको छ। छठ भन्ने बित्तिकै हामीले एउटा अचम्मको शब्दहरूको प्रयोग भएको देख्छौँ, तर सूर्य षष्ठी पूजोत्सवको रूपमा यसलाई मान्छौँ। र षष्ठी के हो भनेदेखिलाई स्वयं प्रकृतिको देवीलाई षष्ठीको रूपमा हामीले कार्तिक महिना अनि चैत्र महिनाको षष्ठीको दिन यो देवीको पुरा पूजा गरिन्छ। पुराणमा लेखिएको छ, हाम्रो हिन्दू देवी देवताहरूले पनि यसलाई मनाइएको छ भनेर। सोही प्रकारले जब द्रौपदीको चीरहरण भएको थियो त कृष्ण भगवानले द्रौपदीलाई यो व्रत गर्ने एउटा निवेदन गरेका थिए। माता सीताले पनि यो व्रत गरेको हामीले हाम्रो ग्रन्थहरूमा पाएका छौँ। अनि हामी पनि हाम्रो आमाहरूले करिबन 4 दिनको यो व्रत नहाई खाई गरेर त्यस पछाडि खरना अनि आज अस्ताउँदै गरेको सूर्यको पूजा गरेर हामीले हाम्रो शरीरमा भएको दुःख, रोग अनि कष्टहरूलाई सूर्य भगवानले आफूसँग जसरी सूर्यको उज्यालो अस्त हुन्छ, सोही प्रकारले हाम्रो कष्टहरू पनि अस्त हुने हामी परिकल्पना लिएर यो पूजोत्सव गर्छौँ। अनि भोलि बिहान तपाईहरूले देख्नुहुन्छ कि उदाउँदै गरेको सूर्यको पूजा गर्छौँ, एउटा नयाँ उत्साह, एउटा आनन्द, एउटा उमङ्ग लिएर। र यो भारतमा मात्रै होइन, भारतदेखि बाहिर पनि बसोबासो गर्ने धेरै हिन्दू धर्मावलम्बीहरू छन् जसले यो पूजा गर्ने गर्छन्। र कालेबुङको इतिहास हेरौँ भनेदेखिलाई धेरै अगाडि बिहारी समुदायले यो व्रत गरेको देखिन्छ। तर आज बडा खुसीको कुरा हो, आनन्दको कुरा हो कि आज हामी बिहारीदेखि बाहिर मारवाडी समाजका व्रतीहरूले पनि यो पूजा गरेको तपाईहरूले देख्नु पाउनुहुनेछ। साथै हाम्रो यहाँको नेपाली समुदायले पनि यो व्रत गरिरहेको छ। र यो व्रतको परिकल्पना के हो भनेदेखिले हामी यो व्रतद्वारा हाम्रो कालेबुङको जुन यो मेलाटार छ, यहाँबाट हाम्रो व्रतीहरूले हाम्रो यो सहरलाई अझ स्वस्थ, अझ स्वच्छ अनि शान्तिको प्रतीकको रूपमा पनि हामीले यो पर्व मनाउने गरेका छौँ। र म धन्यवाद दिन्छु तपाईँहरूलाई, यो आजको यो जुन हाम्रो कार्यक्रम छ यसलाई तपाईँहरूले आफ्नो च्यानलद्वारा प्रसारित गर्नुहुँदैछ भनेर धन्यवाद। महेश गुप्ता, सांस्कृतिक सचिव अनि प्रवक्ता, भोजपुरी युवा मञ्च।